दाङ हान्यो मङ्सिर 8 गते हानिसकेपछि त्यसपछि हामीलाई पनि के भयो कि अब हामीलाई पनि पक्कै पनि अब सेनालाई हात हालिसक्यो, हात हालिसकेपछि हामीलाई पनि हान्छ माओवादीले, आज हान्छ भोलि हान्छ, आज हान्छ भोलि हान्छ भन्ने कुरा। जस कपुरकोटको घटना चाहिँ एकदम फिल्म स्टाइलले नै भयो कि पनि हान्छ भन्ने हामीलाई पूर्ण विश्वास पनि थियो। हामी लड्न पनि हामी तयार थियौँ, हामी डराएको थिएनौँ। हामी यहाँ जान्छौँ या मार्छौँ या मर्छौँ भन्ने कुरा हामीलाई त्यति मात्रै थियो। हामी चाहिँ आफ्नो पोस्टर छोडेर कहीँ पनि जाने होइन। हामीले ठ्याक्कै उत्तर दिशाबाट उनीहरूले चाहिँ पहिलो आक्रमण उताबाट गरे। उनीहरूले फायरिङ कसरी खोलिसकेको थिए, हामीले चाहिँ थाहा पाएन। हामीले किन भन्दाखेरि बत्ती चाहिँ बलिराखेको थियो राति। हामी रमणहरू पनि घुम्ने हलसाबहरू घुम्नुहुन्थ्यो अनि यताउता घुम्दाखेरि पनि केही पनि थाहा भएन। तिनीहरू त कस्तो गरेछ भन्दाखेरि भित्र छिरिसके रहेछन्।
ए।
हामी फायर खुल्दा बित्तिकै हामी दौडेर दौडेर म आफ्नो हतियार समातेर दौडेर म आफ्नो पोस्टमा गएँ। एकजना 20 मिटर डिस्टेन्समा त्यहाँसम्म छिरिसकेको रहेछन्। अनि त्यसपछि त्यहाँ उनीहरूले फायर खोल्दा बित्तिकै उनीहरूले एट फर्स्ट के अरे भन्दाखेरि बत्तीहरूलाई चाहिँ चढाम पुरै हानिदिए। हामीले पनि चारैतिरबाट हामीले पनि फायर गिराउनु गिरायौँ, एकदम गिरायौँ। उनीहरूले पनि हानिरहेछन्। माथि टावरमा थियो एकजना टावरमा ओपीमा राखेको थियौँ। टुइस मोटरले ठ्याक्कै उनको मेडिकल पोइन्टमा खसेछ कि ठ्याक्कै भएर जुन टुइस मोटर युज गर्नुभएको थियो त्यो टुइस मोटर पनि ठाउँ ठाउँमा वरिपरि पुरै खसाल्नु भयो।
ए।
त्यसले पनि टुइस मोटरले पनि धेरै योगदान गर्यो भनौँ त्यतिखेर। अनि दुई नम्बर पोस्टबाट पनि धन्नै त्यहाँबाट छिर्यो भए त हामीलाई खतम टुक्रा टुक्रा बनाउने मार्ने नै थियो त्यतिखेर। त्यत्रो उनीहरूले पनि फायर खोलेछन्, कोही ठाउँ ठाउँमा माइक स्पिकरहरू लगाएछन्, स्पिकर हो कि स्पिकरै बोल्दै गरे पुरै त्यस्तो हुन्थ्यो। त्यसरी दुईजना तिनजना मान्छे त हामी कमसेकम 10 मिटर अगाडि नै आइसकेको थिए। अनि हामीले चाहिँ बमहरू हान्यौँ। बम हानेर तिनीहरू चाहिँ ठ्याक्क उसलाई ग्रेनेड हान्न पठाएँ, मैले चाहिँ फायर सुरु गरेँ। अनि फेरि उसले ग्रेनेड हान्यो, अनि त्यसपछि मैले फायर गरेँ। त्यही कारण हामी पालो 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 गरेर हामी त्यसपछि 7:30 बजीतिर एकजना माओवादी नै फेरि पुरै त्यत्रो प्रेसर बम बोकेर यसरी आइरहेको थियो। अनि त्यसपछि त्यसलाई हान्यौँ, त्यसलाई हानेर हामीले घाइते बनायौँ। अनि त्यसपछि बिहान पख हामीले लासहरू सर्च गर्ने क्रममा लासहरू पुरै अस्तव्यस्त भएर त्यतिकै फैलिराखेका थिए। त्यो तारबार उसमा पनि थिए, हतियारहरू त्यस्तै थिए धेरै
ए, छोडेर गएको थिएँ होइन?
त्यत्तिकै छोडेर गएका। अनि मरेको मान्छेको त्यहीँ आफूसँग च्यापेरै मरिरहेको थियो त्यत्तिकै। 22-24 जना लास हामी त्यही वरिपरि थियो। अनि त्यसपछि गाडेको ठाउँ त हामी धेरै ठाउँ अब फलाबाङमा लगेर गाडेछन् तिनीहरूले, एउटा खाल्टोमा 10 जनाको दरले गाडेछन्। अनि त्यसपछि यता माथि त्यो पर प्रहरी बसेको ठाउँमा त्यहाँ पनि लगेर गाडे रहेछन्, त्यहाँ पनि गाडे रहेछन्। अनि त्यसपछि त्यहीँ उता तलतिर त्यो त्यसपछि त्यहाँ हामीले एउटै खाल्टो खनेर त्यहीँ गाड्ने क्रम भयो। अनि त्यसपछि हतियारहरू हामीले कति भेटायौँ भन्दाखेरि यिनलाई सब जति आएको छन् यिनीहरू सब यहीँ मार्ने र हामी यहाँ मरे हामी पनि मर्छौँ, केही छैन, र हामीलाई आफ्नो टेन्ट छोड्नुहुन्न, आफ्नो राइफल छोड्नुहुन्न। 11:30 बजीतिर चाहिँ तिनीहरूको एकदम धेरै फायर गरे, तिनीहरूले धेरै गरे। त्यसपछि
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाका बसाइ जस्तै आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिका विषयमा कुराकानी गर्न तपाईहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ दिपबहादुर ओली। उहाँ तत्कालीन शाही नेपाली सेनामा जागिरमा प्रवेश गरेर पछि राजनीतिक परिवर्तनपछि नेपाली सेना भयो, त्यहाँबाट चाहिँ सुबेदार पदबाट अवकाश लिएर बसिरहनु भएको छ। उहाँसँग रहेर हामी उहाँको जीवनका ती भोगाईहरू, अनुभूतिहरू, बाल्यकालदेखि लिएर समग्र विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि दिलबहादुर ओली सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्ते सर, एकदम ठिक छ हजुर।
सन्चै आरामै हुनुहुन्छ? के गरिराख्नु भएको छ आजभोलि चाहिँ?
सर अब अहिले खासै गरी त्यही घरतिर अब घरै बस्ने, अब खासै काम केही छैन, सानसानो व्यापार गरेर बसिराखेको छु सर।
जो घरमा एउटा सामान्य व्यापार गरेर बसिराख्नु भएको छ होइन?
हजुर हजुर।
अब हामी तपाईँसँग रहेर हिजोको त्यो इतिहासको विषयमा कुराकानी गर्ने नै छौँ। सर्वप्रथम तपाईँको जन्म चाहिँ कहाँ भयो सर? हजुरको चाहिँ?
मेरो खास जन्म चाहिँ सल्यानै हो जन्म भएको त, यो कालीमाटी, दुरुङखोला कालीमाटी भन्ने ठाउँमा जन्म भएको हो।
हजुर।
अनि त्यसपछि हामीहरू चाहिँ हजुरबुवाहरू बुवाहरू यता कञ्चनपुर दोधारा चाँदनी भन्ने ठाउँमा चाहिँ बसोबास उतै गइयो। 2000।
36 सालमा। ए अनि हजुर 36 सालमा, हजुर 36 सालमा उहाँ गइसक्यो, उतै बस्यो, उतै हुर्कियो भनौँ।
ए, बसाइ सरेर उहाँ पुग्नु, पश्चिम पुग्नुभयो। हजुर,
जन्म चाहिँ सल्यान, अनि हुर्किने चाहिँ म कञ्चनपुर दोधारा चाँदनीमा चाहिँ हुर्केको भनौँ। अनि त्यसपछि पछि यहाँ 2062 सालमा त्यही द्वन्द्व काल, हजुर 2062 सालमा चाहिँ कोहलपुरमा आएको।
शान्ति प्रक्रियापछि। ए, तपाईँले अब बाल्यकाल चाहिँ सुदूरपश्चिम त्यो कञ्चनपुरमा बिताउनु भयो। आफ्नो बाल्यकाललाई अहिले कसरी सम्झिनुहुन्छ? कस्तो थियो त्यो बेलाको बाल्यकाल, कसरी बिताउनु भयो? त्यो बाल्यकाललाई स्मरण गर्दा कसरी गर्नुहुन्छ अहिले?
बाल्यकाल अवस्था त अब हाम्रो पालामा त धेरै गाह्रै भयो भनौँ, सङ्घर्ष गर्न पनि त्यत्तिकै गाह्रो भयो। त्यतिखेर विदेश भन्ने कुराहरू पनि त्यति थिएन। अब जागिरहरू पनि नेपालमा अब त्यति थिएन। अब सानो सानो उमेरको थियौँ हामीहरू, पढ्दै थियौँ। अझ पढ्ने क्रममा अब एसएलसी गरिसकेँ त्यहाँबाट। त्यसपछि अनि जागिरको विदेश जाने पनि त्यति बेला हाम्रो पालामा थिएन। अब धेरै सङ्घर्ष दुःखहरू पनि गऱ्यो, गाउँघरतिर पनि कहीँ केही काम, कहिले केही काम गाउँ गर्दै कहिले इन्डिया पनि जाने गए साथीहरू, आफू पनि अब 1-2 महिना गएर बसियो। अनि त्यसपछि धेरै दुःख अनुभव त्यस्तो गाउँघरको दुःखहरू गर्दा गर्दै अनि त्यसपछि नेपाली सेनामा त्यतिखेर चाहिँ शाही सेना भन्ने थियो।
हजुर, शाही नेपाली सेना हो
त्यतिखेर चाहिँ धेरै सानै थियो भनौँ। शाही सेना भनेपछि हामी पहिला कहिलेकाहीँ शाही सेनालाई देखेर पनि हामी डराउने गर्दथ्यौँ र हामी अचानक पछि चाहिँ अब मलाई पनि धेरै जिज्ञासा चासो भयो। अब खेलकुदमा पनि म ठिक ठिकै थिएँ, दौडमा यताउता राम्रै थिएँ। अनि पछि गर्दाखेरि अनि ठ्याक्कै टेकरी ब्यारेकमा जागिर खुल्यो शाही नेपाली सेनाको अझ भर्नाको लागि चाहिँ दरखास्त आह्वान भयो।
भर्नाको लागि होइन?
अनि त्यतिखेर चाहिँ हामी धेरै थियौँ, कमसेकम 7-8 हजार चान्चुन हामी मान्छेहरू थियौँ। त्यसमध्ये हाम्रो भ्याकेन्सी चाहिँ जम्मा 75 जनाको रहेछ। अनि त्यही 75 जनामा मध्ये नै हामी सिलेक्ट भएर भइयो भनौँ। अब
जम्मा 75 जनाको लागि छनौट थियो, तर 7-8 हजार थियो होइन?
हजुर
त्यो बेला पनि एकदमै सेनाको प्रति जागिर खान आकर्षित थिए त्यो बेला पनि होइन?
दरखास्त, हजुर हजुर एकदम गाह्रो थियो। हजुर धेरै थियो त्यतिखेर, एकदम गाह्रो थियो जागिर खान पनि। कारणवश अब सबै कुरामा गएर भर्ना भयो। 2054 साल माघ 10 गतेको मेरो जागिरको
प्रवेश।
प्रवेश भयो भनौँ।
हजुर,
अनि त्यसपछि अब विभिन्न अब त्यतिखेर माओवादी भन्ने कुराहरू यताउता सबै कुनै त्यस्तो द्वन्द्वहरू खासै त्यति अब थाहा पाइएको थिएन। हामी उतातिर सुदूरपश्चिममा बस्दाखेरि पनि त्यस्तो केही पनि थाहा थिएन। अनि पछि विगतमा अब त्यहीँ म श्री श्रीनाथ गणको सैन्य ट्रेनिङ पास गरेर नरसिंह दल गणमा चाहिँ मेरो मदर युनिट अब जस्तै नरसिंह दल नै भयो पहिलो उसमा गएर त्यहीँबाट त्यसैबाट हामी विभिन्न ठाउँमा जागिरको सिलसिलामा सुरुमा हामी पास आउट भएर शुक्लफाँट राष्ट्रिय निकुञ्जमा परियो।
तालिम चाहिँ तपाईँहरूले त्यहीँ नै गर्नुभयो टेकरीमै?
हजुर टेकरीमै गरेँ, श्रीनाथ गणमा नै हामीले तालिम गरेको हो।
त्यो बेला 9 महिना कति हुन्थ्यो तपाईँहरूले
भर्ना 9 महिना नै हो। हजुर 9 महिनासम्म तालिम गऱ्यौँ त्यहाँ।
तालिम चाहिँ कस्तो? अब कठोर सेनाको तालिम त अहिले पनि कठोर हुन्छ होइन? त्यो बेला पनि कठोर नै हुन्थ्यो, द्वन्द्व थिएन, द्वन्द्वको बेलामा त तालिम कहिले घटबढ पनि हुन्थ्यो। कस्तो रह्यो तालिम गर्दाखेरि? कैयौँ युवाहरूमा त हामीले सुन्ने पनि गर्छौँ तालिम गर्न नसक्ने होइन, जागिर छोडेर आएका पनि कैयौँ कथाहरू हामी सुन्छौँ।
हजुर
त्यो तालिम गर्दाखेरि त्यो कठिन जुन हुन्थ्यो तपाईँलाई, त्यस्तो मनमा केही कुराहरू खेल्थ्यो खेल्दैन थियो त्यो बेला?
तालिमको कुरा भनौँ भनेपछि तालिम चाहिँ एकदम धेरै गाह्रो।
हजुर,
जुन हाम्रो हामी जागिर खाने बेलासम्म 54 सालमा हामी जागिर खाने बेलासम्म खाने जुन अवधि भयो त्यो अवधिमा ट्रेनिङ गर्न धेरै गाह्रो थियो। अनि फिजिकल पनि त्यस्तै थियो, अनि त्यसपछि मेन्टली पनि त्यस्तै। अनि हामीलाई जति सहनशक्ति सेनामा भन्ने कुराहरू कस्तो सहनशक्ति चाहिन्छ भन्ने एउटा गुरुबाहरूको पनि हामीलाई धेरै पाठहरू पढाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। दुःख धेरै थियो। हामी जतिखेर अब अहिलेको नयाँ जेनेरेसनमा नयाँ केटाहरू अब अहिले जागिर खाइरहेका छन्, उहाँहरूले चाहिँ अब खासै केही पनि छैन। जति हामीले दुःख गरेको थियौँ, हामीले धेरै सङ्घर्ष गरेको, धेरै दुःख गरेको, कस्तो पानी भन्न पाइएन, घाम भन्न पाइएन, त्यसरी हामीले तालिम ट्रेनिङ पास गरियो र हतियारहरूको बारेमा पनि धेरै राम्रोसँग ज्ञान सिकियो।
कसरी लड्ने, कसरी चलाउने, कसरी के गर्ने भन्ने कुराहरू। तर पहिलाको उसमा त धेरै गाह्रो थियो तालिम गर्नलाई चाहिँ। अब अहिले चाहिँ अलिक एकदम सहज, एकदम सहजै छ अहिलेको लागि।
पहिलेको भन्दा अहिले सहज, धेरै सहज छ होइन? जस्तो त्यो बेला बाल्यकालमा तपाईँहरू इन्डियाको नजिक पनि थियो होइन, तपाईँहरू इन्डिया पनि गएँ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
खास के थियो, काम गर्नकै लागि जाने, इन्डिया जाने आउने पनि चलिरहेको थियो, अहिले पनि छ त्यो, तपाईँ पनि त्यही सिलसिलामा जानुभएको थियो?
हजुर हजुर। त्यही म पढ्दै थिएँ, 10 क्लास पढ्दै थिएँ त्यतिखेर गइयो साथीसँग।
हजुर।
अब के अरे दिल्ली गइयो, दिल्ली गएर 2 महिना जति बसेर यस्तो एउटा उसमा के अरे सानी फ्याक्ट्री भन्ने थियो, त्यो उसमा ब्याट्रीहरू बन्थ्यो कि, त्यहाँ चाहिँ 2 महिना जति बसेर जाहिर गऱ्यो भनौँ।
ए
अनि त्यसपछि घर आएर अनि फेरि पढ्न चाहिँ निरन्तर सुरु गरियो।
ए पढ्न चाहिँ त्यो बेला स्कुल नजिकै थियो तपाईँहरूको, तराईमा नजिकै हुन्थ्यो त्यो बेला होइन?
नजिकै थियो हजुर, नजिकै। हजुर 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 हजुर।
बाल्यकाल अधिकांश तपाईँको कञ्चनपुरमै बित्यो एकदमै।
कञ्चनपुर नै। हजुर हजुर
अब जागिर प्रवेश गर्नुभयो, अब जागिरका विभिन्न उतार चढावहरू आए तपाईँहरूको जीवनमा चाहिँ होइन?
हजुर
पहिले माओवादी जागिर खाने बेला तपाईँहरूको माओवादीको त्यो द्वन्द्व सुरुवात भइसकेको थियो, तर प्रहरीसँग मात्रै थियो, तपाईँहरूसँग त्यस्तो थिएन।
हजुर
जब 58 साल आयो त्यसपछि दाङ घोराइ हानिसकेपछि अब आर्मीहरूसँग पनि प्रत्यक्ष माओवादीहरू आक्रमण गर्न थाले।
हजुर
कस्तो थियो अब तपाईँहरूलाई जब माओवादीले घोराइ हानिसकेपछि तपाईँ त्यो बेला सल्यानै हुनुहुन्थ्यो, अब त्यो जुन आक्रमण गरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो आयो सेनामा पनि खालको तरङ्ग, तपाईँहरूको लेभलमा पनि साथीहरूसँग त्यो खालको कुराकानी हुन्थ्यो होला, घरमा पनि केही खालको फेरि चिन्ता बढ्थ्यो होला होइन?
हजुर हजुर।
कस्तो आयो त्यो जब माओवादीले घोराइ हाने त्यसपछि तपाईँको मनमा चाहिँ के कुराहरू आए, कस्ता कुराहरू खेले त्यो बेला?
अब सुरुमा चाहिँ हामीलाई के थियो भन्दाखेरि माओवादीले चाहिँ अब आर्मीलाई, सेनालाई, शाही सेनालाई चाहिँ चलाउँदैन भन्ने एउटा हाम्रो भित्र मनदेखि नै थियो कि थियो हामीसँग हामीलाई। र पछि पछि आएर के गर्न सक्छ भन्ने थियो। पछि पछि जुन सुरु हामी जाहिर खाने, अब माओवादी स्थापना भएको त 2052 सालमा हो कि 50 सालमा यस्तै कति 52देखि सुरु भएको।
52बाट आन्दोलन भयो
त्यतिखेर हामी जाहिर खाने बेला त केही माओवादीको केही नै थिएन। अब दाङमा जब दाङमा हानिसक्यो, दाङमा हानिसकेपछि अब दाङमा 8 गते के अरे 58 साल मङ्सिर 8 गते दाङ हान्यो है। दाङ हानिसकेपछि त्यसपछि हामी कहाँ थियौँ त्यतिखेर भन्दै कपुरकोट भन्ने पोस्टमा हामी तैनात थियौँ। हाम्रो एउटा सानो टुक्री, 14 जनाको टुक्री हामी त्यहाँ त्यस ठाउँमा बस्ने गर्थ्यौँ। एउटा सुबदार साहब हुनुहुन्थ्यो, नै जमदार साहब हो, सुबदार साहब एउटा गोपीचन्द्र कार्की भन्ने अहिले माओसी भएर जानुभयो उहाँ। पछि उहाँको कमानमा हामी उहीँ बसिरहेको, उहीँ कपुरकोट नै थियौँ। जतिखेर दाङ हान्यो मङ्सिर 8 गते हानिसकेपछि त्यसपछि हामीलाई पनि के भयो कि अब हामीलाई पनि पक्कै पनि अब सेनालाई हात हालिसक्यो, हात हालिसकेपछि हामीलाई पनि हान्छ माओवादीले, आज हान्छ भोलि हान्छ, आज हान्छ भोलि हान्छ भन्ने कुराहरू हामीलाई चाहिँ पूर्ण विश्वास नै भइसक्यो। त्यसपछि के भयो भन्दाखेरि त्यो कपुरकोटमा हामी बस्ने क्रममा पहिला चाहिँ प्रहरी पोस्ट हो त्यहाँ एउटा कपुरकोट बजारदेखि केही अलिकति माथि र प्रहरी पोस्ट थियो। त्यस दाङ हानिसकेपछि सल्लेरी हान्यो मङ्सिर 14 गते। अनि त्यसपछि आएर रुकुमको रातेमाटे भन्ने ठाउँमा हान्यो 23 गते।
रातामाटी,
अनि 23 गते पनि हामीलाई के गर्यो भन्दाखेरि ठाउँ ठाउँमा अलिक टाढा टाढै एउटा बम 23 गते पनि बमको आवाज आएको थियो टाढै। अनि त्यसपछि एउटा हाम्रो टोइलेट थियो, हाम्रो पोस्टदेखि के यतापट्टि टोइलेट तलतिर पनि 2-4 जना तिनीहरू के गर्न आएको रहेछन् भन्दाखेरि हाम्रो त्यहाँ हरकतहरू बुझ्नलाई चाहिँ आएको रहेछन्।
उनीहरू जासुसी गर्न आए।
हो, हाम्रो त्यही पेरिमिटरको स्केचिङ बनाउनलाई त्यस्तै हुनसक्छ किनकि तिनीहरू आएको रहेछन्, 2-4 जना आएको रहेछन्। त्यो पनि थाहा पाइयो पछि, अब उसै दिन थाहा पाएको हामी 23 गते नै थाहा पायौँ है। अनि त्यसपछि सबै यो दाङ अनि सल्लेरी रातेमाटे हानिसकेपछि हामीलाई पनि पक्कै पनि हान्छ भन्ने हामीलाई पूर्ण विश्वास पनि थियो। हामी लड्न पनि हामी तयार थियौँ, हामी डराएको थिएनौँ। हामी यहाँ जान्छौँ या मार्छौँ या मर्छौँ भन्ने कुरा हामीलाई त्यति मात्रै थियो। हामी चाहिँ आफ्नो पोस्टर छोडेर कहीँ पनि जाने होइन, हामीले मार्छौँ या त मर्छौँ भन्ने कुरा एउटा अब कमान्डरसँग पनि त्यस्तै हुनुहुन्थ्यो। र अनि यहाँ हाम्रो यहाँ कपुरकोटमा पनि एउटा सानो के अरे प्रहरी पोस्ट थियो, कमसेकम इन्सपेक्टर हो कि इन्सपेक्टर साहबको कमानमा बस्थ्यो कि डिएसपी साहबको कमानमा बस्थ्यो है, त्यतिखेर त्यति थाहा भएन, एउटा पोस्ट थियो। अनि त्यसपछि त्यहाँ सबै त्यो दाङ सल्लेरी रातिमाटी हानिसकेपछि अब त्यहाँ दाङ हान्दा बित्तिकै प्रहरी पोस्ट के भयो भन्दाखेरि विड्रोल भएर आफ्नो हेडक्वार्टर कहाँ गयो तिनीहरू भन्दाखेरि सदरमुकाम गयो, खलङ्गा गयो।
सदरमुकाम के भयो?
अब हामी त्यहाँ कोही पनि छैनौँ, प्रहरी पनि छैन, अनि कुनै अरू सुरक्षा शस्त्र पनि अब त्यतिखेर थिएन, कुनै पनि सुरक्षा अङ्गहरू कुनै पनि थिएनन्। हामी मात्रै 14 जनाको टुक्रीमा हामी बसिराखेका थियौँ। अनि त्यसपछि त्यही 14 जनाभन्दा पछि फेरि हेडक्वार्टरबाट 14 जना फेरि पठाइदिनु भयो कर साहबले, मेस साहब, त्यतिखेर मेस साहब भइसिन्थ्यो।
आक्रमण हुनुभन्दा अगाडि 14 जना आइसक्नु भएको थियो,
हजुर, त्यो त पछि त आक्रमण भइसकेपछि, दाङ आक्रमण भइसकेपछि अनि 14 जना थप भएर 28 जना भयौँ, 28 जना भयौँ।
फेरि थप भयो।
त्यसपछि एकजना लर्ड साहब अधिकृतको कमानमा 28 जनाको टुक्री हामी त्यहाँ बस्यौँ। नारायण बहादुर थापा अहिले चाहिँ मसे हुनुभयो कि मसे हुनुहुन्छ, मसे होइन रथी हो कि उपरथी हुनुहुन्छ अहिले भइसक्नु भयो उहाँ चाहिँ। अहिले नारायण बहादुर थापा उहाँको कमानमा लप्टन साहब हुनुहुन्थ्यो त्यतिखेर। लर्ड साहबको कमानमा हामी त्यहाँ आइयो। त्यहाँ 14 जनाहरू प्लस भएर 28 जना भयो। अनि 2 जना फेरि घरबिदाटो गएकोलाई चाहिँ 2 बजाहरू जम्मा 30 जनाको हाम्रो टुम सानो नोकरीमा हामी त्यहाँ बसिरहेको थियौँ। बस्दा बस्दै त्यस क्रममा त्यसपछि अब 23 गते त्यहाँ रातिमाटी हानेपछि अब हामीलाई पनि हान्छ भन्ने कुरो, आज हान्छ भोलि हान्छ, आज हान्छ भोलि हान्छ भन्दा हामीलाई पनि पुरै कन्फर्म भइसकेको थियो। अनि हाम्रो चाहिँ टुक्री सानो थियो। अनि त्यसपछि अब एरिया पनि त्यस्तै त्यस्तै थियो कि एक
त्यो खास तपाईँहरू के को सुरक्षाको लागि बसिराख्नु भएको थियो त्यहाँ?
टावर, रिपिटर टावर थियो।
ए, रिपिटर टावरै थियो होइन? हो,
अब त्यसैको सुरक्षामा हामी बस्ने गरेको थियौँ। अनि एकजना चौकीदार पनि थियो त्यसमा, हामी सँगसँगै बस्ने त्यो रिपिटर टावरको एकजना के ओली भन्ने चौकीदार पनि थिए। त्यो उनी उहाँ पनि हामी सँगसँगै बस्थ्यौँ उहाँहरूसँग। अनि ठ्याक्कै 24 गतेको राति 10:45 बजे, ठ्याक्कै 10:45 बजीतिर माओवादीले फायर खोलेको 10:45 बजे। तर त्यहाँ चाहिँ त्यो ठाउँमा हाम्रो बिजुली बत्ती पनि थिएन, एउटा जनरेटरको भरमा हामीले त्यहाँ बिजुली बत्ती बाल्थ्यौँ। अनि त्यसपछि हुस्सो लाग्ने, केही पनि देखिन्थेन, दाहिना बायाँ केही पनि देखिँदैन, हुस्सो मात्रै लागेको थियो, पुरै अँध्यारो अन्धकार थियो। अब हामीलाई आज हान्छ भोलि हान्छ भन्ने कुराहरू अब किन भन्दाखेरि हामीलाई भित्रैदेखि भइसक्यो कि अब पक्कै पनि हामीलाई सिद्ध्याउँछ कुनै हालतमा पनि, हामीले पल्टनले हामीलाई यहाँबाट लग्दैन, हामीलाई जसरी पनि यहीँ राखेको राखेको गर्ने भयो। अब अरू कुनै पनि छैन, सपोर्ट फोर्स कहीँबाट आउँछ भन्ने पनि कोही पनि छैन, कोही पनि छैन।
आउनु त्यो नजिक कोही सम्भावनै छैन।
अब भएको यता दाङतिर हो,
दाङतिर पनि हानिसकेको छ
अब दाङतिर पनि हानिसकेको छ, दाङको पनि फोर्सलाई आउन दिन्न भन्ने थियो। हामी चाहिँ जसरी पनि यहाँ अब हामीलाई मार्छ सिद्ध्याउँछ भन्ने कुरा हामीलाई त्यहाँ थियो, भइरहेको थियो कि फिलिङ भइरहेको थियो। तर भए पनि अब हामी किन त्यस्तो गरेर हामी या त मर्ने या त मार्ने भनेर हामीले जाइराखेको भन्ने जस्तो हाम्रो मनमा त्यस्तै भइरहेको थियो। अब लर्ड साहब पनि एकदम धेरै राम्रो हुनुहुन्थ्यो, उहाँले दिनभरि पनि ब्रिफिङ गर्नुहुन्थ्यो। हामी दुई रिलिफमा जहाँ सुत्ने उठ्ने गर्थ्यौँ कि दुई 14 जना एकचोटि, ए 15 जना 15 जना एकचोटि गरेर 30 जना, लर्ड साहब चाहिँ 31 जना भयौँ क्या, पछि 31 जना थियौँ जस्तो लाग्यो हामीलाई। त्यति अब मैले बिर्सिसकेँ, 31 जना हो, त्यहाँभन्दा त बढी छैनौँ हामी, 31 जना नोकरी। त्यसरी हामी दुई रिलिफ गरेर हामी सुत्ने गर्ने गर्थ्यौँ। अनि हामीले बाहिरतिर सानो एउटा सानो एरिया भए पनि सुरक्षाको दृष्टिले गर्दाखेरि ओहोर क्रोलहरू के आफ्नो फायरिङ
ट्रेन,
पोस्टहरू, टेन्टहरू, पोस्टहरू त्यसरी चाहिँ हामीले अलिकति मजबुत बनाएर पनि राखेका थियौँ। अनि त्यसपछि प्रहरी त्यहाँबाट उठेर खलङ्गा गइसकेपछि प्रहरीले छोडेको त्यो काठे तारहरू त्यति आर्मीले त्यही पनि गर्न सकेको थिएन कि पहिला, यतिसम्म थियो कि आर्मीले केही गर्न नसक्ने भइसकेको थियो कि। अब काठे तार पनि थिएन, केही पनि थिएन, केही थिएन, केही पनि थिएन।
काँडे तार केही थिएन त्यहाँ।
त्यसै प्रहरीले तिनीहरूले पहिला लगाएका थिए, त्यही प्रहरीको हामीले दिनभरि जाँदै बोक्दै ल्याउँदै काठे तारहरू त्यो पन्चिङ तारहरू ठाउँ ठाउँमा हामीले लगाइयो होइन। अलिकति पोस्ट पनि अलिकति हामी लड्ने हिसाबले नै बनाइयो, अलिक मजबुतै बनायो,
दाङ हानेपछि अलि सुरक्षा अवस्था पनि अलिक बलियो बनाउनु पर्यो होइन आफ्नो।
बलियो बनाउनु पर्ने भयो। त्यसपछि लर्ड पनि लाग्नुभयो दिनरात, हामीहरू पनि दिनरात लागेर त्यो अलिक पोस्ट पनि अलिकति मजबुतै बनाइयो। अनि बनाइसकेपछि 23 गतेको 10:45 बजे माओवादीहरूले हामीलाई आक्रमण गरे। आक्रमण कहाँबाट गरे भन्दाखेरि उत्तर दिशाबाट,
माथिबाट
हजुर उत्तर दिशा, उता ठ्याक्कै उत्तर दिशाबाट उनीहरूले चाहिँ पहिलो आक्रमण उताबाट गरे। उनीहरूले फायरिङ कसरी खोलिसकेको थिए, हामीले चाहिँ थाहा पाएन। हामीले किन भन्दाखेरि बत्ती चाहिँ बलिराखेको थियो राति, हामी रमणहरू पनि घुम्ने हलसाबहरू घुम्नुहुन्थ्यो, अनि यताउता घुम्दाखेरि पनि केही पनि थाहा भएन। तिनीहरू त कस्तो गरेर रहेछ भन्दाखेरि भित्र छिरिसकेको रहेछन्।
ए
हाम्रोदेखि कमसेकम 20 मिटर डिस्टेन्समा त्यहाँसम्म छिरिसकेको रहेछन्। अनि त्यसपछि त्यहाँ उनीहरूले फायर खोल्दा बित्तिकै उनीहरूले एट फर्स्ट के अरे भन्दाखेरि बत्तीहरूलाई चाहिँ चढाम पुरै हानिदिए त्यो जेनेरेटरमा।
जेनेरेटरमा
त्यतिखेर हाम्रो के थियो भन्दाखेरि हामीले सबभन्दा त्यो त्यहाँ भएको चौकीदारले ठ्याक्कै स्टार्ट गर्यो जेनेरेटर स्टार्ट गर्यो त्यो। अनि हाम्रो अघिल्लो दिन धेरै बेरसम्म बालेको थियौँ, त्यस दिन अलि त्यति तान्दैन कि भन्ने उ भइरहेको थियो। जेनेरेटर ठ्याक्कै स्टार्ट गर्दा बित्तिकै माओवादीले ड्याङडुङ पुरै बत्तीबाट सबै फालिदिइहाले, उडाइसकेपछि। अनि त्यसपछि हामी पनि अब एक ग्रुप 14 जना हामी बङ्करमा थियौँ, 14 जना आराम गरिरहेको थियौँ। हामी त्यत्तिकै बुटहरू लगाएर त्यत्तिकै सुत्यौँ कि
ड्रेससँगै सुत्ने।
ड्रेससँगै सुत्ने। अनि त्यसपछि ठ्याक्क उठेर आफ्नो आफ्नो उसमा अभ्यासहरू गरेर आउँथ्यौँ। हामी दिउँसो आफ्नो आफ्नो हतियारहरू, आफ्नो हतियार हुन्थ्यो, आफै सँगसँगै हुन्थ्यो। हामी आफ्नो उसमा ठाउँमा गएर हामीले पनि चारैतिरबाट हामीले पनि फायर गिराउनु गिरायौँ, एकदम गिरायौँ। उनीहरूले पनि हानिरहेछन्। माथि टावरमा थियो एकजना टावरमा ओपीमा राखेको थियौँ, त्यो नाम राजन कार्की भन्ने एउटा भाइ पनि त्यो सिपाही नै थियो। हामीहरू सबै सिपाही थियौँ। त्यतिखेर माथि गएर टावरबाट बमहरू खसाले, हान्यो उसले, हान्यो उसले, उताबाट माओवादीले पनि त्यहाँ हान्यो, पुरा फायर गरे। उनीहरूले पनि सबै एलएमजी, एसएलआर अनि थ्री not, त्यसपछि म्याग्नेटो सबै हतियारहरू चलाए। उनले पनि म्याक्सिमम् फायर खोले, धेरै खोले। उनको पनि नफरी कमसेकम 1500-1600 जना चान्चुन थियो भन्ने बुझियो पछि आएर होइन। अनि त्यत्रो उनीहरूले पनि फायर खोलेछन्, कोही ठाउँ ठाउँमा माइक स्पिकरहरू लगाएछन्, स्पिकर हो स्पिकरै बोल्दै गरे पुरै त्यस्तो हुन्थ्यो। त्यसरी र त्यहाँ
उनीहरूले आत्मसमर्पण गर्नु भन्ने अथवा यता हामीले कब्जा गरिसक्यौँ, यो पोस्ट कब्जा भयो, हाम्रो कब्जाभित्र पर्दैछौ भनेर भन्ने त त्यस्तो माइकिङहरू गर्थे।
भने हजुर हो, त्यही माइकिङहरू तिनीहरूले गरिराखे। अनि हामीले चाहिँ अब हामीले छोडेनौँ कुनै हालतले पनि, हामीले कन्टिन्युज फायरहरू गिराउँदा गिराउँदै गिराइयो भनौँ। अनि उनीहरू पनि त्यसपछि दुईजना तिनजना मान्छे त हामी कमसेकम 10 मिटर अगाडि नै आइसकेको थिए। अनि हामीले चाहिँ बमहरू हान्यौँ, बम हानेर तिनीहरू चाहिँ ग्रेनेड, हामीसँग ग्रेनेड थिए, तिनीहरूले पनि सकेट बम र pressure bomb, pressure cooker bomb त अथाह युज गर्यो तिनीहरू, धेरै हान्यो। तर हामीले पनि हान्यौँ जति सीमित मात्रामा कति कुन कुन ठाउँमा हान्नुपर्छ भन्ने हिसाबले अब ठ्याक्कै टोलीहरू विभाजन गरेको थियौँ। तैँले चाहिँ यस्तो गर्ने, एकजना दुईजना उसमा तैँले बम फाल्ने, तैँले चाहिँ फायर गर्ने भन्ने हामीले अब कमान्डरले पहिले ब्रिफिङ गरिसक्नु भएको थियो। त्यसरी लडियो। त्यसपछि पछि बिहान पख बिहान रातभरि लड्यौँ, बिहान 7:30 बजीसम्म हाम्रो फायरिङ पाटापिटा उनीहरू त गइसकेको थियो सायद, पाटापिटा भइरहेको थियो। अनि त्यसपछि 7:30 बजीतिर एकजना माओवादी नै फेरि पुरै त्यत्रो प्रेसर बम बोकेर यसरी आइरहेको थियो। अनि त्यसपछि त्यसलाई हान्यौँ, त्यसलाई हानेर हामीले घाइते बनायौँ, त्यसलाई मार्न चाहिँ मारेनौँ। किन भन्दाखेरि अब खास गरी हाम्रो सिद्धान्त भनेको मार्ने यस्तै सिद्धान्त होइन, मार्ने पनि थिएन। कमान्डरले पनि अब भन्नुहुन्थ्यो कि यसरी मार्न हुँदैन भन्ने चाहिँ हामीले भेटाइसक्यो। भए पनि त्यसलाई चाहिँ हानेर घाइते बनाएर अनि पछि भित्र ल्यायौँ। हामीले केही पनि गरेनौँ र उनीहरू भए हामीले मार्ने थिए, सबै काटेर फाल्ने थिए, तर हामीले चाहिँ त्यस्तो गरेनौँ। अनि त्यसपछि बिहान पख हामीले लासहरू सर्च गर्ने क्रममा लासहरू पुरै अस्तव्यस्त भएर त्यत्तिकै फैलिराखेका थिए। त्यो तारबार उसमा पनि थिए, हतियारहरू त्यस्तै थिए धेरै
ए छोडेर गएको थिएन।
त्यत्तिकै छोडेर गएका। अनि मरेको मान्छेको त्यहीँ आफूसँग च्यापेरै मरिरहेको थियो त्यत्तिकै। कमसेकम 22-24 जना लास हामी त्यही वरिपरि थियो। अनि त्यसपछि हामी त अब किन भन्दाखेरि हामी अलि उता उता जान सकेनौँ कि पछि उनीहरूले त अब त्यहाँ भएका लास पनि सबै लगे, सब लगे, भएका त्यही 25-26 जनाको लास चान्चुन थियो होला 25।
उनीहरूले केही लास लगे, केही त्यहीँ वरिपरि गाडे होला नि, तर त्यो अलिअलि
उनले गाडेको ठाउँ त हामी धेरै ठाउँ अब फलाबाङमा लगेर गाडेछन् तिनीहरूले, एउटा खाल्टोमा 10 जनाको दरले गाडेछन्। अनि त्यसपछि यता माथि त्यो प्रहरी बसेको ठाउँमा त्यहाँ पनि लगेर गाडे रहेछन्, त्यहाँ पनि गाडे रहेछन्। अनि त्यसपछि त्यहीँ उता तलतिर त्यो फलाबाङ के तलतिर के ठाउँ भन्थ्यो नामै बिर्सिसकेँ, त्यहाँ पनि लगेर लासहरू तिनको कमसेकम मऱ्यो 80-90 100-150जना चान्चुन मान्छे मऱ्यो पक्कै पनि। तर पछि हामीलाई त्यति त जानकारी भएन, तर हामीले भेटेको भनेको 24-25 जना लास हो वरिपरि भेटाएको त्यति नै हो।
त्यहाँ तपाईँहरूको वरिपरि।
तिनीलाई हामीले ल्याएर अनि पछि सबै प्रहरीहरू पनि पछि आएको क्या हो। अनि त्यसपछि त्यहाँ हामीले एउटै खाल्टो खनेर त्यहीँ गाड्ने क्रम भयो। अनि त्यसपछि हतियारहरू हामीले कति भेटायौँ भन्दाखेरि 32 42 नाल चाहिँ त्यो प्रहरीको के 3 not rifle, 4वटा त्यो म्याग्नेटो भन्ने राइफल, अनि त्यसपछि 3टा हो कि 4वटा चाहिँ त्यो एसएलआर राइफलहरू अनि हामीले फेला पार्यौँ। अनि एक्सप्लोसिभहरू थुप्रो धेरै फेला पारियो। प्रेसर बम कमसेकम 15-20वटा प्रेसर बम त्यस्तै थियो। अनि त्यसपछि भोलिपल्ट अब अरू पल्टन आयो, अरू पल्टन आएर विभिन्न ठाउँमा सर्च क्रममा चाहिँ हामीले लासहरू गाडेको ठाउँ पनि भेटाइयो। अनि हतियारहरू पनि त्यत्तिकै फालेर गएका क्या तिनीहरू पछि त त्यसरी हामीले त्यहाँ भेटाइयो। जस कपुरकोटको घटना चाहिँ एकदम फिल्म स्टाइलले नै भयो कि।
जस्तो तपाईँहरू उनीहरूले आक्रमण 11:30 बजेको वरिपरि गरे, तपाईँ चाहिँ त्यो बेला रेस्ट गर्ने समूहमा हुनुहुन्थ्यो होइन?
हजुर, म रेस्ट।
जब उनीहरूले आक्रमण गरे, अब त्यो तपाईँहरूलाई एउटा पोस्टको जिम्मा थियो होला, एकजना त्यहाँ अलरेडी ड्युटीमा हुनुहुन्थ्यो, तपाईँले उहाँलाई गएर सहयोग गर्नुपर्ने थियो। कसरी त्यहाँ पुग्नुभयो, कति कस्तो थियो तपाईँहरूको जुन आर्कहरू हुन्छ नि त तपाईँहरूको आफ्नै पोस्टहरू कस्तो थियो, तपाईँको पोस्टबाट कसरी आक्रमण गरे, विभिन्न पोस्ट वरिपरिबाटै आक्रमण गरे होइन उनीहरूले, किसी आकारमा गरे, कसरी गरे?
हजुर हजुर, उनले तिनैतिर अब एउटा एकातिर चाहिँ दक्षिण साइड अलिकति भिरालो थियो, अनि अलिकति भागमा चाहिँ टोइलेटहरू थियो, टोइलेटबाट त्यहाँ हान्न मिल्थ्यो। टोइलेटबाट तिनीहरू त्यो ठाउँमा गएर पनि म्याक्सिमम् फायर गरे तिनीहरूले पनि। अनि हामी पनि हाम्रो पनि यो उत्तर साइडमा चाहिँ एकदम फायर गर्ने उ थियो। पश्चिम साइडमा चाहिँ तिनीहरूको पश्चिम र पूर्व र पश्चिम ठाउँबाट चाहिँ उनीहरूले मजासँग आक्रमण गर्ने ठाउँ थियो। तर हामी के भन्दाखेरि हामी दुई रिलीमा सुत्दाखेरि म चाहिँ दोस्रो रिलीमा थिएँ। एक्कासी फायर भइसकेपछि म ज्राकजुरुक उठेर हामीलाई त के थियो भन्दाखेरि हाम्रो आफ्नो आफ्नो साथीहरू कहाँ छ, कुन टेन्जमा जानुपर्छ। हाम्रो जस्तै 1देखि 4 जम्मा 4वटा पोस्ट थियो, अनि एउटा ओपी गरेर 5वटा पोस्ट थियो। अनि एउटा सेक्टरमा हाम्रो सेक्टर बाई विभाजन गरेको थियो, एउटा सेक्सन यता, दुईवटा सेक्सन उता, अर्को सेक्सन तेस्रो सेक्सन यता, चौथो सेक्सन यता, यसरी भनेर हाम्रो सेक्सन बाई विभाजन गरेको थियो। अब सातजनाको उसमा बनाएको थियो कि एउटा सेक्सन बनाएको थियो। अनि त्यसरी हामी विभाजन भएको थियौँ। अनि त्यही आफ्नो जुनमा जान छ हामीले चाहिँ यदि फायर आइसकेपछि हामी कुन ठाउँमा जाने भन्ने पहिले हामीलाई भनिसक्नु भएको थियो अब लर्ड साहबले। अनि फायर खुल्दा बित्तिकै हामी दौडेर दौडेर म आफ्नो हतियार समातेर दौडेर म आफ्नो पोस्टमा गएँ। एकजना मानबहादुर तामाङ भन्ने साथी भाइ थियो, उसले र म एउटै पोस्टमा थियौँ। त्यहाँबाट उसले फायर गरिरहेको थियो। म गएर चाहिँ के गरेँ भन्दाखेरि ठ्याक्क उसलाई ग्रेनेड हान्न पठाएँ, मैले चाहिँ फायर सुरु गरेँ। अनि फेरि उसले ग्रेनेड हान्यो, अनि त्यसपछि मैले फायर गरेँ। त्यही कारण हामी पालो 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 गरेर हामीले गरिरहेको थियौँ। अनि त्यसपछि हाम्रो सबभन्दा ठुलो योगदान जमानबहादुर आले भन्ने एकजना दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो पोस्टमा चाहिँ एकदम थ्रेट थियो, 2 नम्बर पोस्ट हो। 2 नम्बर पोस्टमा एकदम थ्रेट थियो। त्यहीँनिर ओपी पनि थियो, ओपी पनि हामीले बनाएको थियौँ, त्यो ओपीमा थियो। त्यसमा चाहिँ धेरै आक्रमण गर्यो उनीहरूले, तर केही पनि भएन।
त्यो पोस्टलाई कब्जा गर्यो भने उनीहरूलाई भित्र आउन सहज हुन्थ्यो।
उहाँलाई भित्र आउन चाहिँ एकदम हजुर। तर हामीले त्यो पोस्ट चाहिँ छोड्दै छोडेनौँ। अब म 1 नम्बर पोस्टमा थिएँ, 2 नम्बर पोस्टमा चाहिँ जमान दाई हुनुहुन्थ्यो। तिनीहरू यस्तै यस्तै हुन्थ्यो। त्यो 2 नम्बर पोस्ट जमान दाईले त्यहाँ छोड्दै छोड्नु भएन, कुनै हालतले पनि त्यहाँ छोड्नु भएन। एकदम फायर भयो। अनि त्यसपछि अनि अमर बुमा हलसाब हुनुहुन्थ्यो, उहाँले चाहिँ अब मेन पोइन्ट उनको जुन ट्विन्स मोटरले, हाम्रो ट्विन्स मोटर भन्ने एउटा हतियार हुन्छ, ट्विन्स मोटरले ठ्याक्कै उनको मेडिकल पोइन्टमा खसेछ कि ठ्याक्कै भएर जुन ट्विन्स मोटर युज गर्नुभएको थियो त्यो ट्विन्स मोटर पनि ठाउँ ठाउँमा वरिपरि पुरै खसाल्नुभयो।
ए
त्यसले पनि ट्विन्स मोटरले पनि धेरै योगदान गर्यो भनौँ त्यतिखेर। अनि दुई नम्बर पोस्टबाट पनि धन्नै त्यहाँबाट छिर्यो भए त हामीलाई खतम टुक्रा टुक्रा बनाउने मार्ने नै थियो त्यतिखेर, उनीहरूले योजना नै त्यही थियो।
ए त्यो उहाँ चाहिँ एकजना आले हुनुभयो, अर्को दुईजना हुनुहुन्थ्यो होइन त्यहाँ पनि?
हजुर, एकजना जमान दाई हुनुहुन्थ्यो, जमान आले, उहाँ चाहिँ अहिले बित्नुभयो। अनि अर्को को थियो खै त्यति थाहा भएन, तर जमानको चाहिँ थाहा छ।
ए
अनि त्यसरी चाहिँ त्यो पोस्टबाट धेरै भयो। अनि अमरबुमा पनि हलसाबले पनि धेरै ट्विन्स मोटर चाहिँ ठाउँ ठाउँमा यसो वरिपरि कष्ट हालेर त्यो धेरै बस्न
तपाईँहरूलाई त्यहाँबाट बच्नलाई धेरै सहयोग गर्यो,
दिएको। अनि त्यसपछि नारायण मेसा ए त्यतिखेर लौटसा हुनुहुन्थ्यो, एकदम कमान पनि राम्रो, एकदम राम्रो कमान भयो उहाँको। यदि उहाँ हुनुहुन्थेन भनेपछि हामी चाहिँ हामीलाई आक्रमण गरेर हामीलाई मार्ने थियो उसले नै, मजासँग कब्जा गर्ने।
उनीहरूले कब्जा गर्न सक्थे सहज। त्यो कमान्डरले जुन कमान्डिङ गर्नुभयो त्यो के कुराले चाहिँ तपाईँहरूलाई त्यहाँ अझ उनीहरूको जुन माओवादीको योजना थियो होइन त्यो सफल हुन चाहिँ पाएन, खास उहाँले कस्ता कस्ता निर्देशन अथवा के कुराले मोटिभेट गर्नुहुन्थ्यो तपाईँहरूलाई,
अब उहाँ पनि आफू पनि मेहनती प्लस हामीलाई पनि गर्नुपर्छ भन्ने एउटा धारणाको व्यक्ति हुनुहुन्थ्यो। उहाँ आउँदा बित्तिकै उहाँले के गर्नु भन्दा एक त हाम्रो पहिला बस्ने ठाउँ पोस्ट, हाम्रो टेन्टहरू, फायरिङ आर्क फायरिङहरू, फायरिङ बेहरू तिनी केही पनि थिएनन् पहिला। अनि उहाँ आउनुभयो, उहाँ आउँदा बित्तिकै उहाँले चाहिँ के गर्नु एकदम दाङ हान्दा बित्तिकै प्रहरी पोस्ट विड्रल भएर आफ्नो ठाउँमा जाँदा बित्तिकै अब हामी मात्रै छौँ अनि भन्ने भयो। त्यसपछि उहाँ आउनुभयो, लर्ड साहब आइसकेपछि त्यस ठाउँमा पुरै क्रोलहरू बनाउने, टेन्टहरू बनाउने, फायरिङ पोस्टहरू बनाउने, अनि कुन ठाउँबाट ट्विन्स मोटर युज गर्नुपर्छ, कहाँबाट हान्दाखेरि कहाँ हुन्छ भन्ने कुराहरू उहाँको प्लानिङ गर्नुभयो होइन।
कहाँसम्म क्षति हो,
त्यसपछि प्रहरी उठेको पोस्टको त्यो सबै काँटे तार ल्याएर हामीले वरिपरि अलिकति केही नभए पनि तिनीहरूलाई अलिकति ढिलो गराउने होइन, अप्ठ्यारो हुने भयो भन्ने हिसाबले त्यो हामीले लगाइराखेको थियौँ।
अलिकति अप्ठ्यारो हुनुभयो नि त,
तारहरू, काँटे तारहरू पनि त्यो लगाउने क्रम जारी नै भयो, लगाइयो। त्यो भएर उहाँले चाहिँ अब ब्रिफिङ पनि गर्नुहुन्थ्यो, उहाँले लेक्चर पनि गर्नुहुन्थ्यो, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, मोरल पनि दिनुहुन्थ्यो होइन। अब केही पनि छैन भन्ने जस्तो, अब केही छैन, हामीले जसरी पनि लड्नुपर्छ, हामी जसरी पनि जित्छौँ, हाम्रोसँग यस्तो हतियार छ, यसरी गर्न सकिन्छ, ट्याक्टिक्स यस्तो छ, हामी बसेछौँ, पोस्टमा बसेछौँ, उनीहरू चाहिँ खुलायाम हुन्छन् भन्ने हिसाबले दोष उहाँले लेक्चर गरिराख्नुहुन्थ्यो। उहाँले एकदम हामीलाई हौसला पनि दिनुहुन्थ्यो कि हामी जसरी पनि जित्छौँ भन्दा हामीले चाहिँ नेपाल आर्मीको सान इज्जत राख्नुपर्छ, हामी चाहिँ 9 महिने तालिम गरेर आएका हौँ, उनीहरू भनेको 2-4 दिन जङ्गलमा तालिम गरेर आएका हुन्, हामी चाहिँ यति उहरू हुन्छ, हामी यसरी क्रोल गर्नुपर्छ, यसरी लुक गर्ने, यसरी के फ्रन्टल हानेर जानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने सबै कुराहरू उहाँ लर्ड सरले चाहिँ हामीलाई पहिल्यै भन्नुहुन्थ्यो। र उहाँको एकदम एकदम धेरै चाहिँ यदि उहाँ हुनुहुन्थेन भनेपछि हामी लाई चाहिँ आक्रमण गरेरै छाड्थ्यो उसले, मजासँग मजासँग कब्जा गर्न सक्थ्यो उनीहरूले।
उनीहरूले कब्जा गर्न सक्थे, आक्रमण त गरे कब्जा नै गर्न सक्ने हुन सक्थ्यो होइन। जस्तो अब त्यहाँ तपाईँहरूको विभिन्न हतियारहरू थियो, तपाईँको पोस्टमा चाहिँ के हतियार थियो? विभिन्न पोस्टमा विभिन्न खालका हतियारहरू बाँडी, सबैले एउटै हतियार पनि थिएन होला होइन?
त्यही
लङ रेन्जका हतियार एक ठाउँबाट थियो, एसएलआर भए, एसएमजीहरू तिनै त थिए। के के थियो हतियारहरू तपाईँ?
हामीसँग भएको ट्विन्स मोटर, एलएमजी, एसएलआर र M16 र पेस्तोल थियो मात्रै त्यति हो।
M16।
हामीसँग जिपिएमजी पनि थिएन, केही पनि थिएन। हामीले बिपिएमजी युज पनि भएन, थिँदै थिएन पोस्टमा। अब त्यसरी अब पहिला किन भन्दाखेरि अब पछि पछि त अब सबै ठाउँमा पोस्टमा जिपिएमजी, एमएमजी सबै आए, पहिला चाहिँ थिएनन्, थिएन
त्यो माओवादीले त्यसरी आक्रमण गर्लान् भन्ने कल्पना थिएन सेनालाई त्यो बेला।
थिएन थिएन त्यतिखेर हामीसँग हतियारहरू पनि त्यस्तै त्यस्तै गरेर थिए। अनि पछि पनि हतियारहरू पछि थपेको, अझै पहिला थिएनन् हतियार, जम्मा 14 नाल मात्रै थिए, अनि पछि 30-35 नाल हतियारहरू पनि पछि नै थपेको हो। अब चारवटा उसमा चाहिँ हामीले चारवटा एलएमजी राखेको थियौँ हजुर, चारवटा पोस्टमा।
चारवटा पोस्टमा,
अनि त्यसमा चाहिँ अब राइफलसँग एकजना एसएलआर हुन्थ्यो, एउटा एलएमजी, दुईवटा हतियार।
त्यो पोस्टमा एलएमजीको छेउमा एसएलआर, फेरि एलएमजी, फेरि एसएलआर, त्यसरी राख्नुभएको थियो।
अब त्यसरी हजुर हजुर।
तपाईँको पोस्टमा चाहिँ के थियो हतियार?
एलएमजी, एउटा एलएमजी थियो, एउटा एसएलआर थियो।
एसएलआर थियो।
हजुर।
त्यहाँ तपाईँको पोस्टमा नजिकैसम्म आयो होइन माओवादीहरू चाहिँ?
एकदम नजिक आयो, 20 मिटर, 20 मिटर भयो, 10 मिटर अगाडि आयो कि, एकदम अगाडि नै आइसकेको थिएँ।
उनीहरूले के कस्ता हतियारहरू चाहिँ प्रयोग गरेको पाउनुभयो? अर्को दिन पनि त्यो महसुस गर्नुभयो होला, त्यही दिन पनि कस्तो के कसरी आक्रमण गरेका थिए उनीहरूले चाहिँ?
उनीहरूको हतियारहरू चाहिँ त्यही थियो, एसएलआर पनि को एसएलआर थियो, एलएमजी पनि प्रयोग गरेकै रहेछन्, अनि ट्विन्स मोटरको अलिकति टाढै बनाएछन् उनीहरू। अनि मेडिकल लाइन पनि सबै त्यहीँ रहेछ। एसएलआर एसएमजीको खोका चाहिँ हामीले त्यति भेटेनौँ, थ्री not र म्याग्नेटो यो हतियारै पनि भेटायौँ हामीले। तिनीहरू पनि अत्याधुनिक हतियारहरू प्रयोग गरिरहेको थियो।
त्यो घोराइका हतियारहरू प्रयोग गरेका
सबै त्यो दाङ भपर लेखेको हतियारै थियो त्यहाँ, एसएलआर हामीले भेटाएको त्यही नै भपर लेखेको थियो, घोराइको हतियारहरूमध्ये थियो। तिनीहरूले पनि म्याक्सिमम् युज प्रयोग गरे हतियार त हाने हान्नुसम्म हाने, सकेट बमहरू पनि धेरै खसाले, भित्र धेरै खसाले। तर एकजना हामीलाई त्यहाँ हाम्रो कुनै मान्छे पनि घाइते पनि भएन, चोटपटक पनि लागेन। एकजना त्यही लप्साबलाई लाग्यो, अनि एकजना मेन कमान्डरलाई, अनि टोइसीलाई पनि लाग्यो दुईजना, अनि दुईजना अरू सिपाहीहरूलाई पनि लाग्यो, हल्का छर्रा मात्रै लाग्यो, त्यति ठुलो पनि केही पनि भएन।
मेन कमान्डरलाई नै लाग्यो होइन? ए, त्यो सामान्य छर्राहरू लाग्यो। त्यो कमान्डरहरू त्यो फिल्डमै हुनुहुन्थ्यो होइन? उहाँहरू पनि त लडाइँमै हतियारमै चलाएर त्यो कारणले नै लाग्यो होइन उहाँहरूलाई त्यसरी।
हजुर हजुर, उहाँ चाहिँ एउटा हामीले कमान्ड पोस्ट राख्यौँ, उहाँको कमान्ड पोस्ट थियो, कमान्ड पोस्टमै उहाँले फायरिङ पनि गर्नुभयो, कमान्ड पनि गर्नुभयो त्यही पोस्टबाट। तर त्यही कमान्ड पोस्टमा नै एउटा छर्राले भेटेछ हातमा उहाँको, अनि जमसापको पनि हातमा भेट्यो, उहाँ पनि अलि बितिसक्नुभयो। पदम गुरुङ जमसाप हुनुहुन्थ्यो, पछि माउसी ए सुब्दार मेजर भएर निस्किनु भयो, अनि बितिसक्नु भयो पनि।
त्यहाँ जसरी हतियारहरू तपाईँहरूसँग सीमित मात्रामै सानो टुकडी थियो, माओवादीहरू झन्डै 1500-1600 500-600 त कम्तीमा आयो होला, त्यति त थियो होला।
थिए किन
अब त्यो रातिमा 1500-1600 हुन पनि सके होइन, त्यो रातिमा देख्ने अझ कोइरो लागेको समय, त्यो बिहानको आकलन ती बाटो मान्छे हिँडेका देखेर यति थियो होला भन्ने एउटा आकलन हो।
हजुर
तपाईँहरूसँग त हतियार सीमित थियो होला, राति ल्याउन सक्ने अवस्था पनि थिएन, हेली आउन सक्ने अवस्था पनि थिएन।
नै कुनै थिएन त्यस्तो।
हतियारहरू कसरी चाहिँ बिहानसम्म लड्नु पऱ्यो भने हतियार सक्यो भने पनि अर्को समस्या हुन्थ्यो होला। त्यो कसरी चाहिँ उ गर्नुभएको थियो, कमान्डरहरूले कसरी लड्ने भन्नुभएको थियो, कसरी हतियारलाई चाहिँ बचाएर लड्नु पनि पर्न सक्ने अवस्था हुन सक्थ्यो, पर्याप्त थियो कि थिएन, कस्तो थियो हतियारहरूको अवस्था चाहिँ?
हामीसँग हतियार पनि राम्रो त्यतिखेर राम्रै, एकदम राम्रो काम पनि राम्रो गर्यो। हतियार चाहिँ हाम्रो पर्सनल हतियारभन्दा एक्स्ट्रा हतियार आउँथेन। जस्तै मेरो एउटा सिपाहीको नाममा एउटा हतियार हो, त्यहाँदेखि बढी हतियार पनि आउँथेन। अनि त्यसपछि अब सपोर्ट हतियारहरू थिएन हामीसँग, 81 पनि थिएन, अनि आरएल पनि थिएन। अनि त्यसपछि ट्विन्स मोटर चाहिँ थियो हामीसँग है। अब त्यो ठुलो ठुल्ठुलो हतियारहरू हामीसँग थिएन। अब त्यही हतियारबाट काम गर्यो, हतियारले पनि राम्रोसँग काम गर्यो। हामीले जोस हामीसँग एमुनेसन पनि एकदम प्रशस्तै मात्रामा थियो। हाम्रो जुन हाम्रो हतियारको आउनुपर्ने एमुनेसनले जति पनि पुग्दो रहेछ, अनि एक्स्ट्रा रिजर्भ पनि हुन्छ, त्यसको 5 रिजर्भ हुन्छ, युनिट रिजर्भ हुन्छ, त्यो चाहिँ हामीसँग सबै गोलीहरू चाहिँ टन्नै थियो हामीसँग।
ए, गोलीहरू थियो होइन आवश्यक नै।
त्यो अझै पनि एक दिनलाई लड्नेलाई अनि गोली त्यहाँसम्म पनि थियो गोली। हामीले एमुनेसनको बारेमा केही पनि त्यस्तो केही अप्ठ्यारो पनि परेन, हतियारले पनि हामीलाई धोका दिएन।
त्यो ठाउँ ठाउँमा हतियारहरू गोली गट्ठाहरू पुऱ्याउनु पर्थ्यो होला होइन, त्यो छुट्टै कसैको भूमिका हुन्थ्यो होइन त्यहाँ?
ए हजुर, त्यो पनि के थियो भन्दाखेरि हाम्रो त्यो राउन्डहरू जस्तै सकियो भनेपछि कसरी पुऱ्याउने भन्ने हामी त्यही क्रोल टेन्च खनिराखेको थिएँ। एमुनेसन सप्लाई गर्ने राखेको थियौँ हामीले आफ्नो आफ्नो उसमा चाहिँ सेक्सनमा, आफ्नो आफ्नो सेक्सनमा दुईजनाले चाहिँ एमुनेसनहरू सप्लाई गर्ने गरिरहेको थियौँ। नत्र कोही नभएपछि नभ्याएपछि आफै पनि जाने, आफ्नो एकजना साथीले फायर गरेर आउँछ, आफै पनि दौडेर कोतमा जाने, कोतमा गएर हामीले एउटा के अरे एमुनेसन पोइन्ट राखेको थियौँ, त्यही पोइन्टमा जाने, ल्याउने अनि हान्ने गरिरहेको थियौँ हामीले।
त्यहाँ उनीहरूले अब लडाइँको बेलामा त कहिले उनीहरूले अलि आत्तिनी बनाउँछन् होला, कहिले तपाईँहरूको त्यो खालको अवस्था आउँथ्यो होला। अलिक बढी भीषण चाहिँ आक्रमण कतिखेर कति समयसम्म गरे माओवादीहरूले? अलिक बढी पछि त बिहान पख त बिस्तारै बिस्तारै सेलाउँदै जाने कुरा भयो। कति बेला चाहिँ अलिक गाह्रो हो, आज त सकिन्न के हो भन्ने त्यस्तो मनमा पनि आउँथ्यो होला लड्दै जाँदा होइन? त्यस्तो चाहिँ कति बेलासम्म कति समयसम्म गरे उनीहरूले?
त्यो चाहिँ हामी यस्तो भयो, हामी त्यहाँ लडाइँ भइसकेपछि अब यिनले हामीलाई मार्न हामी यिनलाई मारौँला भनेर त हामीले सोधेन। हामी किन भन्दा हामीलाई डर भन्ने कुरा सबै हराइसक्यो। हामी चाहिँ यिनीहरूसँग जसरी पनि लड्ने, यिनीहरूलाई चाहिँ के अरे मारेर यिनलाई सब जति आएको छन् यिनीहरू सब यहीँ मार्ने र हामी यहाँ मरे हामी पनि मर्छौँ, केही छैन। र हामीलाई आफ्नो टेन्ट छोड्नुहुन्न, आफ्नो राइफल छोड्नुहुन्न, आफूले चाहिँ जसरी पनि एकदम बहादुरी साथ लड्नुपर्छ भने हामी हौसला पनि त्यही नै गरिरहेका थियौँ। र तिनीहरूले आक्रमण चाहिँ एकदम एकदम भीषण आक्रमण कतिखेर गऱ्यो भन्दाखेरि 11:30 बजे, 10:45 बजे चाहिँ 10:30 10:45 बजेबाट तिनीहरू सुरु गर्यो। 11:30 बजीतिर चाहिँ तिनीहरूको एकदम धेरै फायर गरे, तिनीहरूले धेरै गरे। त्यसपछि 4 बजेसम्म चाहिँ कन्टिन्यू चाहिँ भयो। 4 बजेपछि चाहिँ अलिक कम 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 हुँदा हुँदै हुँदै गएर अनि बिहान 7 7:30 बजेसम्म चाहिँ फाटाफिट्ट फाटाफिट्ट भइरह्यो।
भूगोलको हिसाबले डाँडो होइन त्यो,
खासै गरी हाम्रो उसले पनि डाँडो त डाँडो छ, तर हामी बस्ने ठाउँ र पूर्व पश्चिम ठाउँ पश्चिम इलाकाबाट हाम्रो बस्ने ठाउँ एकदम सम्म छ र पूर्वी साइडमा अलिकति उकालो छ, हामी अलिकति तल्लो ठाउँ साइडमा छौँ र दक्षिण साइडमा चाहिँ अलि भिरालो छ, उत्तरमा अलि समतलै अलिक गहिरो टाइपको जमिन छ। र उनीहरूलाई पनि अर्को फायर गर्नलाई त धेरै राम्रो ठाउँ सजिलै थियो।
सजिलो थियो उनीहरूलाई पनि,
हामी पनि एकदम अलिकति डाँडो डाँडै हो, तर समतलै पश्चिम साइड र हाम्रो साइड चाहिँ बराबरै बराबरै थियो।
सम्म नै थियो होइन?
हजुर हजुर
उनीहरूले आक्रमण गर्नु पूर्व केही त्यस्ता जानकारीहरू अथवा केही खबरहरू त पठाएका थिएनन्? त्यस्तो कहिलेकाहीँ त त्यस्तो खबर आदान प्रदान पनि हुने गरेको हामी सुन्थ्यौँ। तपाईँहरूलाई त्यस्तो केही खबर थिएन? उनीहरूले आफ्नो तयारी गरिरहेको थिए, तपाईँहरूले पनि आफ्नो तयारी चाहिँ अब हान्न सक्छन् भन्ने हिसाबले आफ्नो तयारी गर्नुभएको थियो होइन?
हजुर। त्यस्तो खबर अब खबर आउने हो भने त हामीलाई केही पनि थाहा भएन, तर आउँदा पनि आएन भएन। त्यो किन भन्दाखेरि 23 गतिको राति अब रातिमाटी हानिराखेको थिएँ। रातिमाटी हान्दाखेरि पनि हामी त्यस दिन रात पनि सुतेनौँ, मोटामोटी सुतिएन भनौँ। त्यस दिन पनि उहाँ हानिरहेको छ, यहाँ पनि हान्छ भन्ने जस्तो भयो। तर 23 गते राति हाम्रोमा पनि यिनीहरूले रेकी गर्न चाहिँ आएको रहेछ 2-3 जना। अब त्यो टोइलेट साइडमा हामीले भेटाएको एउटा राजबहादुर नेगी भन्ने एउटा भाइ थियो, उहाँ चाहिँ टोइलेट जाँदाखेरि त्यहाँ 3-4 जना मान्छेहरू त्यहाँ थिए भनेर ऊ चाहिँ भागेर आएको थियो। अनि पछि हामी त्यो ठाउँमा जाँदाखेरि हामी कोही पनि भेटेनौँ। 23 गते भागे, 23 गते पनि तिनीहरू रेकीमा आएको रहेछ।
उनीहरू भागे त्यहाँबाट।
हामी त सुत्न दाङ हानिसकेपछि त हामी सुत्ने कस्तो भन्ने कुरो थाहै पनि पाएको थिएनौँ। कति कति बेला सुत्ने बस्ने गरिरहेको हुन्थ्यौँ हामी। अनि दाङ घटनापछि त हामी एकदम हाई अलर्टमा भएर बसियो।
अर्को दिनमा फेरि अब तपाईँहरूको हेडक्वार्टर भनौँ जिल्लाबाट त्यहाँ आउने, हेली आउने, त्यहाँ आएर तपाईँहरूले त एक प्रकारले उनीहरूको योजना सब विफल बनाएको, तपाईँहरूले जितेको नै थियो होइन? हात हतियारहरू पनि कब्जा केहीहरू उनीहरूले छोडेर गएका थिए, उनीहरूको योजना सफल हुन दिनु भएन। माथिल्लो तहबाट आउने कमान्डरहरूले अवलोकन गर्ने कुरा पनि रह्यो होला। के थियो त्यो बेला, को आउनु भएको थियो, के भन्नुभयो तपाईँहरूलाई? त्यो बहादुरीलाई कतिको सम्मान पक्कै गर्नुभयो होला, स्याबासी दिनुभयो होला, के थियो अर्को दिन चाहिँ?
हो, त्यसपछि भोलिपल्ट त होइन, पर्सिपल्टको दिन, भोलिपल्ट पनि अब अरू अरू फौजहरू आयो, फौज आएर त्यतातिर गऱ्यो। अनि भोलिपल्ट नै हो के हो, म त्यति राम्रोसँग अलिक मैले बिर्सिसकेँ। भोलिपल्टको दिनमा सबै आउनुभयो, हाम्रो नेपाल आर्मीको चिफ साहब पनि आउनुभयो, अनि त्यसपछि सशस्त्रको चिफ साहब पनि आउनुभयो, अनि अनुसन्धानको चिफ साहब पनि आउनुभयो। जति पनि छन् यो सुरक्षाकर्मी निकायका सबै ठुला ठुला हाकिमहरू मात्रै आउनुभयो हेली लिएर। भोलिपल्ट आएर हामीलाई स्याबास दिनुभयो, चिफ साहबले पनि हामीलाई स्याबास दिनुभयो, सरहरूले पनि, जिल्लाका विभिन्न जिल्लाका मान्छेहरू पनि ठुल्ठुला मान्छेहरू मात्रै हामीलाई स्याबासी दिनलाई चाहिँ सबै आउनुभएको हो। आएर स्याबासी दिनुभयो। अनि ल ठिकै छ, राम्रो गर्यो तिमीले, यहाँ चाहिँ नेपाल आर्मीको इज्जत जोगायो भनेर अब चिफ साहबले पनि हामीलाई त्यहीँ पोस्टैमा आएर, सानो एउटा पोस्ट थियो त्यसमा हेलिकप्टर बसालेर आएर सबै मान्छे हाकिम साहबहरू आएर हामीलाई चाहिँ हौसला चाहिँ दिएर जानुभएको हो।
त्यस पछाडि उहाँहरू आउनुभयो, तपाईँहरूलाई चाहिँ स्याबासी दिनुभयो। त्यसपछि सेनाले चाहिँ केही कोही ठाउँ लडाइँ लडेर जितिसकेपछि कुनै सेवा सुविधाहरू वृद्धि पनि गर्थ्यो, तपाईँहरूको त्यो बेला भयो कि भएन? के रह्यो?
नै त्यतिखेर भयो। हामी सबैलाई अब चिफ साहबले के सन्देश गरिबक्स्यो भनेर भन्दाखेरि त्यतिखेर ठिक छ, तिमीहरूले एकदम बहादुरी साथ लडेको छौ, राम्रो गरेछ, नेपाल आर्मीको चाहिँ इज्जत जगायौ, राम्रो गर्यौ तिमीहरूले, अब तिमीहरूलाई हामीले दिन सक्ने त केही छैन, यदि म सिफारिस गरिदिन्छु नेपाल सरकारसँग, अर्थात् ज्ञानेन्द्र सरकार हुन्थ्यो, अब सरकारमा चाहिँ म पेस गर्छु भनेर उहाँले भनिबसेको थियो। अनि त्यसपछि हामीले चाहिँ जस गोर्खा दक्षिण बाबु पहिलो चाहिँ लर्ड साहबले पाइबक्स्यो। अनि त्यसपछि हामीले पनि प्रशंसनीय पट्टा चाहिँ हामी सबै हजुर पट्टा नै पायौँ हामीले, मेडल चाँदीको मेडल थियो, त्यो मेडल पायौँ।
प्रशंसा पत्र पाउनु, ए मेडल
अनि त्यसपछि हामीले शान्ति सेना पनि हालिदिनु भयो। हामी 30जनालाई, 31जनालाई सबै हामीले शान्ति सेना एकैचोटि भन्दा दुई लटमा, एकचोटि 15जना गयौँ, एकचोटि 16जना गएर अनि दुई लटमा चाहिँ हामी मिसन पनि परियो।
एकैचोटि जानुभयो। त्यहाँ अब जुन लडाइँ भइसकेपछि तपाईँहरू त्यहाँ कति समय बस्नुभयो त्यो कपुरकोटमै चाहिँ?
हामी बसियो, लडाइँ भए पनि हजुरको असोजमा 6-7 महिना चाहन्छन्, 6 महिना चाहन्छन् हामी बस्यौँ अझै
ए त्यसपछि उनीहरूले त्यस्तो आक्रमण गर्ने प्रयासहरू गरेनन्?
नै गरेनन्। त्यसपछि गरेनन्, गर्नु त गरे तिनीहरूले, किन नगर्नु नि। पछि आएर पनि हामी यतातिर पेट्रोलिङ जाँदाखेरि अब त्यहाँ मूलपानीमा पनि त्यहाँ घटना घटाए। अनि त्यसपछि अजय दलको एकजना भाइकोलाई पनि त्यहाँ एम्बुसमा पारे। त्यहाँ हामीलाई त धेरै पिछा गरे नि, धेरै पिछा गरे तिनीहरूले, हामीलाई चाहिँ केही गर्न सकेनन्।
ए
हाम्रो क्षति चाहिँ केही पुऱ्याउनु त पुऱ्याए, कसैलाई अब अफङ्गा पनि भए। अजय दलको भाइहरू थिए, तिनीहरू हामीसँग सपोर्ट रियन फोर्स आएर हामीसँग उहीँ बसिरहेको थियो। उहीँ पेट्रोलहरू जाँदाखेरि विभिन्न ठाउँमा बुबी ट्याप्सहरू राखे, तिनीहरू माइनहरू बिछ्याए। अब हामीहरूलाई, हाम्रो साथीहरूलाई चाहिँ घाइतेहरू यताउता भयो, तर हामीहरूलाई चाहिँ केही पनि भएन। हामी चाहिँ अब त्यसपछि 4-5 महिना, 5-6 महिनापछि त्यहाँ बसिसकेपछि अनि त्यसपछि हामीलाई हेडक्वार्टर गयो। हेडक्वार्टर पनि गएन, त्यहीँबाट हामी काठमाडौँ गइयो। काठमाडौँ गएर मेडलहरू लगाइयो। अनि शान्ति सेना पनि त्यतिखेरै पऱ्यौँ। अनि त्यसपछि
शान्ति सेनाको लागि छुट्टै तालिम पनि त गर्नु पर्ने थियो होला, गर्नुभयो कि भएन?
हजुर हजुर गऱ्यो त्यहाँ पनि।
गरेर बल्ल जानुभयो होइन?
हजुर शान्ति सेना जाँदाखेरि पनि हामी त्यहाँ पनि बस्यो, धेरै बस्यो, त्यहाँ पनि विभिन्न तालिम गरियो। अनि त्यहाँ पनि त्यस्तै हो, फेरि त्यहाँ पनि 8-9 महिना चाहन्छु हामी बस्यौँ पाँचखालमा पनि। अनि यतातिर पनि गइयो, यता कामी डाँडा भन्ने ठाउँ छ, त्यता कामी डाँडा पनि त्यहाँ पनि हल्का भिडन्त पऱ्यो त्यहाँ पनि।
त्यो लामी डाँडामा होइन?
हजुर
लामी डाँडामा त्यहाँ सामान्य भिडन्त भएको थियो तपाईँहरूको?
हजुर त्यहाँ पनि भयो। त्यहाँ पनि हामीले भएर पनि हामीले धेरै चिजहरू फेला पाऱ्यौँ त्यहाँ।
ए के के?
अनि त्यहाँ सुन भेटाइयो कमसेकम त्यतिखेर कति थियो भने अब त्यतिखेर हामीले एकछिन भएन 2-2.5 किलो हो कि कति किलो सुन हो यो, हामी त्यहाँ बरामद गरेर अब कति किलो पैसा के के का पैसा थिए त्यो बाकसमा, गाउँबारीमा लुकाएर राखेका बाकसमा पैसाहरू थिए, तिनीहरू पनि हामीले भेटाए। अब कर्साबहरू जानुभएको थियो, अनुप कर्साबहरू उहाँहरू जानुभएको थियो। कति कति सुनहरू भेटाएर अनि त्यसपछि पछि यहीँ ब्यारेकमा ल्याएर कता कता बुझाउनु भएको त्यतिखेर पनि।
ए त्यो आक्रमण गरे हुन् कि तपाईँहरूले उनीहरूलाई देखेर सर्चमा जानुभएको थियो तपाईँहरू?
सर्चको उनीहरूलाई सर्चकोमा भेटाएको हामीले त्यो पनि
हजुर, त्यो दोहोरो लडाइँ चाहिँ भएन?
भएन।
ए हजुर।
कामी डाँडामा चाहिँ भयो। त्यो चाहिँ त्यो सुनहरू पैसा गाडेको ठाउँमा चाहिँ कुन ठाउँमा त्यो थाहा भएन, त्यो सर्चको क्रममा भेटाएको हामीले।
ए त्यो कति बेरसम्म भयो त्यहाँ लडाइँ चाहिँ?
त्यहाँ पनि कमसेकम हामी बिहान राति 9 बजीतिर हामी निस्केको हो। 9 बजीतिर 12 1-2 बजीतिर हामी त्यो स्थानमा पुगेर त्यही 2-3 बजेको घटना हो। त्यो 2-3 बजे बिहान 2-3 बजे राति।
बिहान पख
अब त्यसमा हामीले गर्दाखेरि उनीहरूले माथिबाट हाने, हामी यसरी जाँदै थियौँ अनि हामीले तलबाट पनि फायर खोल्यौँ। त्यहाँबाट 2-3 जना कति मान्छे मरे क्या त्यहाँ पनि हाम्रो उनीहरूका अनि हाम्रो मान्छेलाई केही पनि भएन।
तपाईँहरूका कि ए धेरै लामो समय भएन,
हजुर
एकैछिन उनीहरूको दोहोरो फायरिङ चाहिँ भयो।
भयो।
शान्ति सेनामा पनि जानुभयो विभिन्न ठाउँमा होइन? त्यो शान्ति सेनामा जाँदा पनि कैयौँ शान्ति सेनामा जाँदा पनि केही विभिन्न त्यहाँका आन्तरिक लडाइँहरू उनीहरूले गर्दा त्यसमा पनि परिराखेको परिराख्नु भएको हुन्छ। तपाईँको त्यहाँ त्यो शान्ति सेनाको कालमा त्यस्तो केही अप्रिय घटनाहरू त्यस्तो भयो कि भएन त्यहाँ चाहिँ?
नै खासै शान्ति सेनामा चाहिँ हामीलाई त्यस्तो केही पनि भएन, अप्रिय घटना केही पनि भएन। साधारण जोस राम्रै बस्यो भनौँ, 8-9 6 महिना एकदम राम्रैसँग बिताएर आइयो। अब विभिन्न त्यहाँ सुनिन्थ्यो त्यहाँको गुरिल्लाहरू चाहिँ डेन्जरै थिए भन्ने देख्न पनि देखियो, तर हामीले त्यस्तो त्यहाँ केही घटना घटेन शान्ति सेनामा मिसनमा।
तपाईँ शान्ति सेना एकचोटि मात्रै जानुभयो?
दुईचोटि गएँ।
दुईचोटि होइन?
हजुर।
कहाँ कहाँ बस्नुभयो शान्ति सेनामा चाहिँ?
सेरालियनमा पहिला सेरालियनमा चाहिँ बाम्बातोक, मोयम्बा अनि तोलोबे भन्ने तिनवटा ठाउँमा छ, तिनवटा ठाउँमा बसियो।
हजुर।
अनि त्यसपछि कङ्गोमा चाहिँ त्यो कङ्गोमै हेडक्वार्टर बसियो। त्यसपछि यता के ठाउँ अर्को के ठाउँ पनि बसियो, दुई ठाउँ बसियो।
ए, तर कङ्गोमा पनि त्यस्तो केही भएन त्यस्तो?
नै कङ्गो पनि केही पनि भएन। जोस म जाने मिसनमा कुनैले पहिला त्योभन्दा पहिला विभिन्न के के भयो, तर केही पनि भएन।
अब एउटा हिजो परिस्थितिले गर्दा तपाईँहरू त्यो चाहिँ लडाइँमा भनौँ होइन पर्नुभयो, एउटा मृत्युलाई जितेर आउनुभयो, त्यो बेला कैयौँ साथीहरू गुमाउनु भयो होला। त्यो मात्रै नभएर विद्रोही पक्षबाट पनि नेपाली नै हुनुहुन्थ्यो, उहाँहरू पनि बित्ने आफन्ती नै हुनुहुन्थ्यो। अहिले सम्झिँदा तपाईँलाई के लाग्छ, देशमा एउटा राजनीतिक परिवर्तन जुन भएको छ, अब तपाईँ हामी त्यति धेरै राजनीतिक व्यक्ति नहोला, त्यो त्यति उ नहोला, तर एउटा आम नागरिकको हिसाबले देशमा चाहिँ के भइदियो हुन्थ्यो होइन? अझै पनि नेपाली जनताहरू खुसी छैनन्, सुखी छैनन्, त्यसमा चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हामी खास गरी यो हामी आफै स्वयं हामी आफै नेपाली दाजुभाइ हामीले आपसमा झैझगडा लडाइँहरू गरेर हामीलाई केही फाइदा पनि छैन। र किन भन्दाखेरि हामी भनेको तल्लो दर्जाको व्यक्ति हो, हामी सधैँ तलै नै रहने हो। जुन माथिका मान्छे छन् तिनीहरू सधैँ पनि माथि नै माथि नै बढ्ने हुन्। तिनीहरू हामीलाई लडाउने हुन्, हामी लड्ने हो। हामी तर किन भन्दाखेरि हामी नेपाल सरकारको एउटा नुन खाछौँ, हामी चाहिँ जसरी पनि लड्नुपर्छ भन्ने एउटा हाम्रो धारणा हुन्छ, हामी गर्नु पनि पर्छ, आफ्नो देशलाई बचाउँछु भन्ने पनि हुन्छ। र कसैलाई हाम्रो सेनाको एउटा सिद्धान्त के हुन्छ भन्दाखेरि सबभन्दा त्यसै अरूलाई म त्यत्तिकै चाहिँ मार्न हुन्न, हान्न हुन्न, अर्काको लुटेर खान हुन्न भन्ने कुरा सेनालाई चाहिँ हामीलाई पहिल्यैदेखि त्यही नै गुरुजुबाहरूले पनि हामीलाई त्यही नै सिकाउनुहुन्छ। र हामीले त्यस्तो गर्ने पनि होइन, गर्दा पनि कदापि गर्ने होइन, गर्दा पनि गर्दैनौँ हामीले। र हामी स्वच्छ छविका मान्छे हौँ, हामीले कसैको आश मान्दैनौँ, कसैको लुटेर खान हामी जान्दैनौँ है। हामीले चाहिँ एकदम तालिममा जस्तो सिकाएको छ, कसैको कुनै चिज भए पनि हामीले देख्यो भने सक्यो भने पनि यो चिज चाहिँ गुसर सरह र जस्तै अरूको लागि चाहिँ अमृतसर भनेपछि हाम्रो लागि गुसर, पैसै भेटे पनि कुनै सुन गहना भेटाए पनि त्यस्तो भन्ने एउटा हामीलाई तालिममा गुरुबाबाले त्यसरी चाहिँ सिकाउनुहुन्छ। र हामीले अर्कालाई मार्ने, अर्का आफ्नो हामी जस्तै द्वन्द्वकालमा पनि भेटिन्थे, अब माओवादी साथीहरू भेटिन्थे, उहाँहरूलाई भेटेर पनि हामीलाई चाहिँ डाइरेक्ट हान्न मन चाहिँ लाग्थेन कहिले पनि। र कहिले तिनीहरूलाई भेटे पनि देखे पनि हतियारसँग देखे पनि हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि हाम्रो सिद्धान्त पनि के थियो भन्दाखेरि घुँडादेखि तल हान्ने, घाइते गराउने, र जब तिनीहरूले हतियार ताक्दैन भनेपछि केही पनि नगर्ने पनि भन्ने एउटा हाम्रो कमान्डरको भ्यू थियो। त्यसरी चाहिँ हामीले काम गऱ्यौँ। र कसैलाई पनि हामी आफ्नो देशमा सबभन्दा शान्त भइदिए राम्रो हुन्छ। हामीले आफ्नो दाइभाइलाई मारेर आफै लडेर वाइग्यात अर्कालाई दुःख दिएर हाम्रो केही पनि काम छैन, काम त्यस्तो गर्न पनि कहिले पनि हुँदैन भन्ने सोचिरहन्छु म। र हाम्रो नेपाल सरकारले पनि के गर्नु पर्यो भन्दाखेरि अब यस्तो जसले अत्याचार र भ्रष्टाचार गरेछ त्यस्तालाई चाहिँ कारवाही गर्नै पर्छ। जस्तै चाहे मै किन नहौँ, मैले पनि कसैलाई त्यत्तिकै नराम्रो गरेछु अर्थात् भन्ने ठाउँमा मैले त्यसको लुटपाट गरेर खाएको छु, त्यसलाई त्यत्तिकै मारेछु भनेपछि मलाई पनि अन्याय, अर्काको अन्याय गर्नेलाई चाहिँ छोड्दै नछोड्दा राम्रो हुन्थ्यो।
अन्याय गरेको भए
म चाहे म किन नहौँ, मैले पनि जेलै हाले पनि केही पनि फरक पर्दैन, तर कसैको पनि अत्याचार अन्याय गर्न हुँदैन भन्ने चाहन्छौँ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिहरू, हामी हिजोका सुख दुःखको विषयमा तपाईँसँग रहेर कुराकानी गऱ्यौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब खासै केही छैन, ठिकै छ। अब देशको स्थिति अब अहिले हेर्दाखेरि धेरै राम्रो
हुन्छ कि भन्ने आशा
हुन्छ कि भन्ने आशा छ हामीलाई है। अब त्यही भएर जोस यस्तै राम्रैसँग जोस भ्रष्टाचारलाई चाहिँ कारवाही गर्नुपर्छ र जसले अन्याय गर्छ न्याय चाहिँ पाउनै पर्छ, अन्याय गर्नेलाई न्याय चाहिँ हिसाब गर्नै पर्छ र कसैको पनि लुट्ने, भ्रष्टाचार गर्ने, अन्यथा गर्नेलाई चाहिँ त्यस्तो नहोस् भन्ने मेरो धारणा छ। र कहिले पनि हुँदा पनि हुँदैन। हामी चाहिँ अब सतीले सरापेको देश भन्थे, तर सतीले सरापेको देश नबनाएर अब आफ्नो पुर्खाले आर्जेको मुलुक देश भन्ने जस्तो बनाउन् भन्ने कुरा मेरो चाहना छ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका आफ्ना अनुभूतिहरू हाम्रो बिचमा राखिदिनु भयो। तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हवस् त, नमस्ते।